दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म आइसकेको छु यो ठ्याक्कै 11 को यो शान्ति चोक यहाँ अगाडि छ। यो डोजरदै शान्ति चोकबाट चाहिँ सिर्जना चोक जाने बाटोतिर अहिले यहाँ खाल्टाखुल्टी टालटुल गर्दै हुनुहुन्छ हाम्रो वडाका वडा अध्यक्षज्यू, यहाँ देख्न सक्नुहुन्छ। आज के छ टोलीहरूको? आज खाल्टाखुल्टी टालटुल हो। ल डोजर पनि आइसकेको छ त्यहाँनिर। यसतिर हाम्रो अध्यक्षज्यू त्यहाँ हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार हजुर, आज खाल्टाखुल्टी टालटुल गर्दै हुनुहुन्छ।
यो खाल्टाखुल्टी टालटुलमा लागेको के अरे आउनु भएको छ। मलाई पनि अहिले फोन गर्नुभएको थियो, अनि सकि नसकी आइराखेको छु।
आज बिरामी बिरामी हुनुहुँदो रहेछ, रुगा अलिकति।
बिरामी ठुलो रुगा नर्गी खोकी।
शीघ्र स्वास्थ्य लाभको कामना। आज यो कताबाट बन्दैछ?
हामी अहिले योजना कि काम, योजना यो सडक बोर्डै हो।
योजना चाहिँ कताको हो? सडक विभागकै हो? सडक विभागबाट?
यो जति पनि सडक बोर्डबाट चाहिँ नि राखेको टुक्रा टुक्री धेरैवटा योजना छ। त्यो भित्रबाट यिनीहरू पनि यसो के अरे साह्रै समस्या भएकोहरूलाई खाल्डोखुल्टी पुरपार गरेर अहिलेको के अरे समस्यालाई समाधान गर्ने, नेक्स्ट विकमा समाधान भयो भने रिपिट गर्ने गरी अहिलेको बर्खाको यामलाई चाहिँ अलिअलि केही भरथेक गरोस् भन्ने पनि हो।
ए यो यता मात्रै छ कि यो अरू वडाहरूमा पनि छ?
होइन, अरू वडामा पनि छ, अरू वडामा पनि छ, प्रत्येक वडामा त्यही जहाँ समस्या छ त्यो समस्या भएको हो।
विशेष गरेर त्यो कुदाल लाइनको तेर्सोमा पनि छ नि 10 को।
यहाँ पोहोर पनि गरेको हो र अहिले त्यहाँ पनि आवश्यकता छ, सायद अब त्यहाँ पनि केही आँखा पर्ला, त्यहाँ पनि गर्नु पर्ला। यो अहिले के अरे यहीँ नजिक यो खाल्टोखुल्टी मात्रै हो
भनेपछि आज यहाँभन्दा अलावा कता कता हुँदैछ?
अहिले हाम्रो यहाँ हो। अहिले मङ्गलबारे मुनि 17-11 को सिमानामा त्यहाँनिर पिचै छ। हिजो अस्ति पानीले के अरे त्यो प्राइमर लागेको सबै लागै दिन बगाइदिइहाल्यो। अनि माथि के अरे आर्बासीमा छ अलिकति पिच, त्यो पनि त्यही दिन लाग्यो, त्यही दिन लगिदिइहाल्यो। अब यसलाई अब यो घाममा चाहिँ नि गरिहाल्नुपर्छ भन्ने कुरा चाहिँ हो। यो पिचमा चाहिँ पिच गर्नलाई चाहिँ नि घामै चाहिने, पानी पानी गऱ्यो कि सकिहाल्यो।
अब यो हाम्रो 11मा चाहिँ सडक स्तर उन्नति कता कता गर्नुपर्छ र विशेष प्राथमिकता कहाँ कहाँ छ त?
अब सडक स्तर थुप्रो छ, 11 भर्खर विकास भन्दा पनि अब केही पुरानै वडा हो, पुरानै ठाउँ हो, तर बस्ती नयाँ नयाँ छ। पिचै गर्नु भनेको त लथालिङ्गै छ, थुप्रै छ, ढल बनाउने थुप्रो छ। तर पनि हामी तीव्र गतिमा वार्षिक पहिलो प्राथमिकता पूर्वाधारलाई नै राखेर अगाडि बढेका छौँ। पूर्वाधार मात्रै देखिँदो रहेछ, अरू गरेको काम नदेखिँदो रहेछ। पूर्वाधार गर्दा हो फलाना वडा त कहाँ के अरे सकिहालेछ नि भन्दो रहेछ। र हामी अरू कुरोलाई पनि समेटेर अब सामाजिक क्षेत्र, खेलकुद क्षेत्र, विविध क्षेत्र हेरेर गर्दा पूर्वाधार विकास अझ निकै छ बाँकी।
अब बर्खा लाग्यो, बर्खाको पहिलो बाढीले नै जनजीवन अलिकति प्रभावित पार्यो। 11मा पनि धेरै खोलाको क्षेत्र छ, त्यतातिर चाहिँ हजुरको ध्यान कतिको गइरहेको छ?
अब ध्यान त मेरो त जहिले पनि पानी पर्ने बित्तिकै सर्दु खोला र चाहिँ ऐश्वर्य मार्ग हो। त्यसको सँगसँगै यसरीमा पहिले बनाएको ढलहरू वैज्ञानिक नभएर होला, प्रत्येक ढलबाट पानी बाहिर निस्किएको छ। अब यसलाई पनि कसरी गरेर जानुपर्छ भन्ने मेरो चाहिँ हो। अब सर्दु खोलामा त यो बस्ती होचो छ, अब यता त पानी त यही के अरे मङ्गलबारे ढलमै जोडिने भयो, त्यसले त्यहाँ पानी जो भएको पानी त्यहीँ ठोकिन्छ, त्यहाँ पनि तल नोक्सानी नै गरे। अब यसलाई कसरी गरेर लाने भने त मेरो भन्दा पनि सबै हामी धरान उपमहानगरपालिकाले नै यसलाई निकासा सहितको विकास गर्नुपर्छ भन्ने मलाई
अब यो यसपाल ऐश्वर्य मार्गले त निकै दुःख देला, पोहोर पनि दिएको हो।
अहिले पनि दिएको छ।
अहिले अब के छ योजना, के छ त त्यसमा चाहिँ समाधानको बाटोहरू के छ?
समाधानको बाटोहरू हिजो अस्ति पहिलोको दिनमा अलिकति भत्काएको थियो, त्यो हिजो अस्ति गरियो, फेरि अलि तलतिर लग्यो। त्यो चाहिँ के भएको भने पहिले धरान नगरपालिकाले नै टेन्डर लगाएर बनेको ढलहरू होइन, त्यो चाहिँ नि जग्गा धनीहरूले नै त्यो के अरे भरे यसलाई चाहिँ रोकथाम गर्दै रोकथाम गर्दै परेको ढल हुँदाखेरि व्यवस्थित छैन, जहाँनिर समस्या हुन्छ त्यहाँनिर के अरे भौडी परिहाल्छ, त्यहाँनिर चाहिँ दुईपट्टिको वाल गइहाल्छ, त्यहाँनिर फेरि त्यो समस्या त आइहाल्छ। त्यही भइरहेको छ। अहिले पनि एउटा ठुलो भौडी परिराखेको छ, त्यसैमा भर्खर इस्टिमेट गरेको 3 लाख 3.25 लाख जति त्यहीँ लाग्दैछ। त्यो काम गर्ने तुरुन्तै चाहिँ जमर्को गरिरहेको।
अब कसरी सहजीकरण गरेर अगाडि बढ्ने त सर?
सहजीकरण त अब हाम्रो भनेको नगरपिता हो, नगरपितालाई नै भन्ने कुरा हो। नगरपिताले पनि यो वर्षको पहिल्यै चिनमा उहाँलाई पनि सबै ठाउँ कुद्नु दौडिनु बाध्य बनाएको छ। हामीसँग त्यति भेट पनि हुन पाउनुहुन्न, हामीसँग त्यति संवाद पनि गर्ने अवसर छैन। त्यसले गर्दाखेरि कहीँ न कहीँ कमजोरी र चाहिँ कहीँ न कहीँ वितृष्णा चाहिँ छ, वितृष्णा प्रशस्त छ। जनताको कुरा सुन्नु सकिँदैन, सुनेको कुरा सबै गर्नु सकिँदैन, त्यही भइरहेको छ। तैपनि हामी प्रयत्नशील छौँ,
भनेपछि यस
जहाँ जटिल समस्या हो त्यसलाई समाधान गरिहाल्नुपर्छ भन्नेमै छ।
अहिले अब खोलाका बस्तीवासीहरूले चाहिँ के सल्लाह सुझाव दिँदैछन् त सर?
खोलाको बस्तीवासीहरूसँग त म त के अरे दैनिकै भेट हुन्छ मेरो। म सधैँभरि पानी पर्ने बित्तिकै खोलाको डिलमा जान्छु, त्यहाँको चाहिँ वस्तुस्थिति बुझ्छु, अब अरूसँग त्यहाँ भोला उहाँहरूको कुरा सुन्छु, अनि यहाँ के गर्दा हुन्छ भनेको त्यो गर्नको लागिलाई म आफै पनि एउटा विचार लिएर आउँछु। त्यहाँदेखि विचार चाहिँ अब यसरी गर्नुपर्छ है भनेर वडाले गर्न सक्ने कुरो त हामी तुरन्त गरिहाल्छौँ। अब हिजो अस्तिको पानीले पनि धेरै कुरो के अरे नोक्सानी गरिहाल्छ। त्यहाँनिर अहिले चाहिँ के अरे कहीँ कहीँ खोजमिल गरेर आफै आफैले पनि तार जालीहरू लगाएर आफै श्रमदानमा एउटा अभियान ल्याइदिनु भएको छ मेयर साहबले। त्यो अभियानमा सबै सक्रिय छन्। त्यो सक्रियलाई चाहिँ मैले पनि उहाँहरूलाई दुई तिनवटा टोल विकास समिति, तपाईँहरू खोलाको डिलमा बस्ने टोल विकास समिति चाहिँ एक हुनुहोस् है, हामी भइपरि आउँदाखेरि वातावरणीय भइपरि विपद व्यवस्थापनलाई पनि हामीले चाहिँ त्यसलाई न्यूनीकरण गर्नको लागि अथवा त्योसँग लड्नको लागि हामी सङ्गठित हुनुपर्छ है भनेर यसरी नै गरेर उहाँहरूलाई पनि हिजो अस्ति तिनवटा टोल विकास समितिलाई पनि एकजुट बनाएर त्यो चाहिँ सुनौला गैरी गाउँको त्यो कटान भएको ठाउँमा तार जाली लाउन लगाउन सफल भएको। ती स्थान जाली त्यहाँ मैले लिएर आएको थिएँ, त्यो जाली त्यहीँ लाउन सफल भयो। त्यसले निकै राम्रो पनि गरेको छ।
11 नम्बर वडाका वडा अध्यक्षको नजरमा श्रमदान चाहिँ के हो त सर?
होइन, श्रमदान त मैले भने नि, श्रमदानबारे हामीले आफै बुझ्ने हो कि श्रम गर्दाखेरि दुईवटा कुरो फाइदा छ। फाइदा र बेफाइदा भन्दा पनि एउटा त शारीरिक सुस्वास्थ्य, अर्को कुरो त श्रम गर्दाखेरि यसरी नै एउटा मेजरेट भएर जहाँ सङ्कट छ, जहाँ समस्या छ त्यसलाई श्रमदानद्वारा त्यसलाई चाहिँ नि
समाधान गर्नुपर्छ।
समाधान गर्नु। श्रमदानले राम्रो चाहिँ के एउटा युनिक एउटा चाहिँ उल्लिहाल्छ, सबैले श्रमदान गर्दा हुँदो रहेछ भन्ने कुरो मान्छेलाई मैले भन्ने पनि गरेको छु। श्रमदान सकिन्छ भने आफू पनि जाउँ, सकिँदैन श्रमदानलाई चाहिँ मान्छेले टिकट टिप्पणी नगरिकन आफ्नो बाटो फेर्नु राम्रो है भन्ने गरेको छु।
अब बाढी बढ्दैछ, पानी पर्दैछ, डेङ्गुको सिजन आउँदैछ, खोला वरिपरिको बस्तीलाई वडा अध्यक्षको हैसियतले सल्लाह सुझाव के छ हजुरको?
अब मैले त के भन्ने गरेको छु भने हिजो अस्ति पनि एक दिने चाहिँ के अरे स्वास्थ्य शिविर स्वास्थ्य सेवाको चौक कार्यालयबाटै चाहिँ स्वास्थ्य स्वयंसेवकहरूको स्वास्थ्य कर्मीहरूको टिममा जनप्रतिनिधि टोल विकास समितिहरूको चाहिँ एउटा त्यो खोला खोलामा जुन जुन डेङ्गुको चाहिँ एकदम जोखिम छ त्यो ठाउँमा जनचेतनामूलक कार्यक्रम हामी जनचेतना दिने हौँ। त्यो भइपरि आउँदा औषधि उपचार नै आवश्यकता पऱ्यो भने त्यसलाई परिपूर्ति गर्ने हो। तर हामी नागरिक हौँ, हामी सबैले अहिले भोगेका छन्, सबै सचेत छन्, केही न केही उहाँहरूलाई सुझाव चाहिँ चाहियो। सुझावको साथसाथै हामीले उहाँहरूलाई केही उहाँहरूले माग पुरा गर्नको लागि हामीले औषधि उपचारहरू अथवा चाहिँ त्यसमा चाहिँ के के गर्नुपर्छ त्यसलाई चाहिँ हामीले साथ दिने। र पहिले जस्तो चाहिँ नि डेङ्गु आयो भने ल हामीलाई त थाहै छैन कस्तो हुन्छ डेङ्गु भन्ने छैन, अहिले सबै धेरै सचेत छ। त्यसले गर्दाखेरि त्यसलाई अभियानमा अगाडि बढाउनु पनि मोटामोटी त्यति अप्ठ्यारो छैन, त्यसले सक्छ सहजै। अहिले अब साइडमा सर्च डिस्टेन्स गरेर भए पनि सबैभन्दा औषधि हान्नु, यो हामीले धुवाँ हान्नु छिट्नु भन्दा पनि सर्ट डिस्टेन्स चाहिँ सबैभन्दा नम्बर 1 लाग्यो। यसले मानिसको स्वास्थ्यमा पनि हानिकर पुर्याएन, वृद्ध वृद्ध चाहिँ श्वास प्रश्वास सम्बन्धीको बिमारीहरूलाई पनि त्यसले असर गरेन, बरु सकिन्छ भने झुल वितरण गरिदिउँ भन्ने मेरो चाहिँ उद्देश्य।
अब त एउटा सर त्यो स्वास्थ्य चौकी अगाडि एउटा भवन देखियो, त्यहाँनिर चाहिँ त्यसलाई चाहिँ कृषि भवन पनि भन्दो रहेछ।
यो
त्यसले कहिले पाउला पूर्ण रूप?
पूर्ण अब त्यहाँ मैले अब यी पहिले हाम्रा एक दुईजना युवा साथीहरूले नेकपा माओवादीको बिच भए पनि तर हाम्रो नागरिक वडाका चाहिँ युवाहरूले ल्याउनु भएको भिजन हो। त्यसलाई उहाँले हामीसँग पनि कन्सल्ट गर्नुभएको छैन र अब उहाँहरू पनि त्यतिकै बसिरहेको छन्। तर अब यसपालि यो चाहिँ आर्थिक 82-83 मा त्यो भवनलाई हामी पूर्णता दिने गरी अगाडि लाग्दैछौँ। पूर्णता दिएर त्यो जुन भिजन उहाँले ल्याउनु भएको भिजनलाई नै पनि त्यहाँनिर काम गर्न हामी सक्छौँ। तर जुन विषयवस्तुमा तर मेरो पालामा तेरो तालामा उसको पालामा भन्ने होइन, हामीले वडामा भएको भवनहरूलाई, सार्वजनिक भवनहरूलाई कसरी व्यवस्थित गरेर के के कुरोमा प्रयोजन गर्ने भन्ने कुरो चाहिँ बसेर छलफल गरेर अगाडि बढ्ने मैले विचार राखेको छु।
हुन्छ सर, हस्। यसरी वडा अध्यक्षज्यू चाहिँ यहाँ आज अस्वस्थ, आफू अस्वस्थ भएको कारण पनि बावजुद पनि यहाँनिर काम भइरहेको ठाउँमा यसरी रेखदेख गरिराख्नु भएको छ। यता गाउँले जनताहरू पनि यतातिर आइराख्नु भएको छ। नमस्कार छ दिदी, घर अगाडि आज बाटो टालटुल हुँदै रहेछ।
नमस्कार। हजुर, अध्यक्षले राम्रो गर्नुहुँदैछ।
अध्यक्षज्यू फेरि बिरामी पनि हुँदो रहेछ, सँगसँगै हिँड्नु भएको छ।
के गर्नु र, बिचरा नगरी पनि नहुने।
कस्तो लाग्छ तपाईँलाई आफ्नो अध्यक्ष?
राम्रो छ नि अध्यक्ष मेयर हाम्रो लागि राम्रो छ।
राम्रो छ, काम जनताको काम बुझिया छ, मर्म समस्या बुझ्नु भएको छ।
हजुर, राम्रो छ।
अहिले खाल्टाखुल्टी चाल्दै हुनुहुन्छ बिचरा के अरे
हजुर। न स्कुटी र के अरे के के एक्सिडेन्ट हुने कति भइरहेछ नि त यहाँ। राम्रो गरिदिनु भएको छ अध्यक्षले। हाम्रोमा अब अध्यक्ष मेयर राम्रो हुनुहुन्छ।
राम्रै हुनुहुन्छ, जनताको मन जित्न सफल जनप्रतिनिधिहरू।
राम्रो। हजुर। हजुर,
हजुरको नाम भन्दैन?
मेरो चाहिँ निम्जम शेर्पा।
निम्देन शेर्पा।
हजुर, हस्, धन्यवाद।
ल हुन्छ, ल यसरी चालिरहेको छ है दर्शकहरू यहाँनिर।
यही घरको हाम्रो।
ल तपाईँहरूलाई मैले छोटो जानकारी गराएँ।